नमस्कार दर्शकवृन्द, पर्यटन वर्ष 2020 को उपलक्ष्यमा लक्षित गरी म यहाँ भ्रमणमा आएको छु। त्यसै गरी यहाँ अन्य महानुभावहरू पनि मैले देखिरहेको छु। उहाँहरूलाई म केही कुरा सोध्छु एकछिन, उहाँहरू के भन्नुहुन्छ। हजुर नमस्कार।
नमस्कार,
हजुर शुभ नाम?
नानु सुवेदी,
ए हजुर, अनि कहाँदेखि आउनुभयो यहाँ?
काठमाडौँबाट।
काठमाडौँदेखि कहाँको लागि आउनुभएको?
आज हामी काठमाडौँबाट जोमसोम, जोमसोमबाट पोखरा यसरी घुम्दै मुक्तिनाथको दर्शन गरेर पोखरामा आज वान नाइट स्टे गऱ्यौँ र पोखरा बजार घुम्दै अहिले।
हजुर। ए अनि उता मुक्तिनाथ कस्तो रहेछ त्यहाँ अहिले?
हामी जाँदाखेरि त मौसम एकदम क्लियर थियो, अब वातावरण एकदम रमणीय। तर अब हामी फर्कँदा चाहिँ राति यति हिउँ परेर एकदम जाडो फिलिङ भइरहेको थियो।
हजुर।
अहिले चाहिँ हामी पोखरामा चाहिँ हामी काठमाडौँ भन्दाखेरि अलिकति गर्मी नै रहेछ, जाडो फिलिङ भएन हामीलाई।
ए हजुर हजुर, काठमाडौँ कुन ठाउँबाट हजुर?
गोदावरी।
ए गोदावरी भनेपछि त गोदावरी पनि एकदम सुन्दर चाहिँ हाम्रो।
हजुर, ठाउँ त काठमाडौँ र गोदावरी, काठमाडौँको गोदावरी चाहिँ असाध्यै सुन्दर ठाउँ हो। सफा सुग्घरको हिसाबले चाहिँ पोखरा अलिक सफा रहेछ काठमाडौँभन्दा।
हजुर।
अब हाम्रो मनमा चाहिँ गोदावरी पनि यति सफा सुग्घर बनाउनु पाए पर्यटन स्थल बन्थ्यो भन्ने धारणा हो हाम्रो।
ए हजुर, अब हजुरले चाहिँ नि हाम्रो गोदावरीले पनि यो पोखरा जस्तै स्वच्छ सफा पार्न सके अझ राम्रो हुन्थ्यो भन्ने हजुरको धारणा।
हजुर हजुर हजुर, धारणा हजुर। गोदावरी पनि कम छैन, रमणीय स्थल हो होइन।
हजुर हजुर
त्यहाँ अब बोटानिकल गार्डन अनि गोदावरी कुण्ड, बाह्रवर्षे मेला, नौधारा प्रसिद्ध ठाउँहरू, फुलचोकी, काठमाडौँको सब उपत्यकाको सबैभन्दा अग्लो हिमा के पहाड भएको ठाउँ हो।
हजुर
असाध्यै रमणीय ठाउँ, तर अलिकति स्वच्छ बनाउन सक्यो भने पोखराभन्दा कम हुँदैन भन्ने मेरो धारणा। हस् त, धन्यवाद।
हजुर हजुर, हस् धन्यवाद है हजुरलाई। अनि त्यसै गरी यहाँ अर्को एकजना
अब आउनु आउनु, बुढा बुढीकै लेख्नु पर्छ, अरूको लिनुपर्छ।
मित्र हुनुहुन्छ, उहाँलाई पनि म सोध्छु। नमस्कार हजुर।
ओ नमस्कार हजुर, नमस्कार। हो हजुर, कहाँबाट हजुरहरूलाई कहीँ देखिरहेको जस्तो लाग्छ हजुर।
अनि
भन्छु हजुर।
हजुर म भन्दा नि अब हजुर कहाँबाट यहाँ आउनुभएको?
ए म चाहिँ हजुर अहिले यो ललितपुर चाहिँ गोदावरीबाट चाहिँ हजुरको यो 3 दिनको 3 नाइट र 1 डेको प्रोग्राम थियो।
हजुर
त्यहाँ घुम्दै फिर्दै हामी चाहिँ एउटा चाहिँ प्याकेजै प्रोग्राम लिएर आएको हजुर।
हजुर हजुर
घुम्दै यो घुम्ने क्रममा चाहिँ विभिन्न ऐतिहासिक चाहिँ ठाउँहरू चाहिँ घुमेर चाहिँ अहिले हामी यहाँ पोखरा आइपुगेको हजुर।
हजुर हजुर।
पोखराको लेफ्ट साइड घुम्दैछौँ हजुर।
ए हजुर, अनि अघिको म्याडम पनि हजुरसँगै?
हो म्याडम पनि हामी हजुर एउटा पारिवारिक उसमा जमघट गरेर हाम्रो चाहिँ यो हिन्दूहरूको एउटा यो महान चाड अब यो दसैँपछिको तिहारको नजिकै नजिकैमा यसो चाहिँ तीर्थको रूपमा हामी घुम्दै हिँडेको, पारिवारिक रमाइलो गर्दै र आन्तरिक पर्यटकलाई चाहिँ बढुवा दिने कि रूपमा चाहिँ हामी हिँडेको।
हजुर। ए हजुर हजुर।
विदेशभन्दा हामी स्वदेशमा बढी घुम्न चाहिँ रुचाउँछौँ।
ए हजुर, ल हस्, धन्यवाद हजुरलाई, नमस्कार है।
ए नमस्कार हजुर, हस् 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 नमस्कार।
हजुर नमस्कार, हस् हस्, धन्यवाद।